नमस्कार, म विजय गुरुङ। आज चाहिँ म तपाईहरुलाई यो फोटो यस्तो फल फोटो एडिटिङ कसरी गरे भन्ने देखाउँदैछु। यो चाहिँ मेरो प्रिभियस हो, original file, and here is my final image. Okay, first of all I do some changes in Lightroom. Lightroom चाहिँ मैले फर्स्टमा के गर्छु भन्दा लेन्सको डिस्टोर्सन छ भने हटाउँछु हैन। लेन्स करेक्सन प्रोफाइलमा गएर हैन यो दुईटा क्लिक गर्छु। यो चाहिँ क्रोमेटिक एबरेसन हो हैन। जुन प्रोफाइल करेक्सन भनेको यसले यस्तो हुन्छ, लेन्सको डिस्टोर्सन छ भने डिस्टोर्सन निकाल्छ, अनि यो बाँकी यो डार्क यो भिन्याट निकाल्छ हैन। यो अब 85 मिलिमिटरबाट खिचेको वाइड ओपन, त्यस कारणले त्यसमा त्यति डिस्टोर्सन छैन। अनि नेक्स्ट थिङ चाहिँ म स्ट्रेट गर्छु, क्रप गर्छु हैन। यो त्यही गरेँ मैले यो। त्यसपछि हल्का वाइट ब्यालेन्सहरू, एक्सपोजरहरू हैन, स्याडोज, हाइलाइट्स, नोइज रिडक्सन चाहिँ मैले सबै लाइटरुमबाट गर्छु। I'm not gonna do everything here because it's gonna take long. अनि अर्को सार्पनिङ चाहिँ नि म जिरोमा राख्छु लाइटरुमको, किन भन्दा लाइटरुममा चाहिँ त्यति कन्ट्रोल छैन। कन्ट्रोलहरू अब गर्न नमिल्ने भएको कारणले कुनै चिजहरू मलाई लाइटरुमको फिचर्सहरू मनपर्छ, जस्तै क्रप गर्ने, स्ट्रेटन गर्ने हैन, त्यो भयो। नोइज रिडक्सन मलाई लाइटरुमको मनपर्छ। सार्पनिङ चाहिँ मन पर्दैन। किन मन पर्दैन भन्दाखेरि मैले सार्पन गर्दाखेरि इन्टायर इमेज सार्पन हुन्छ है। मलाई चाहिएको चाहिँ जस्ट this part हो है सार्पन। अब सफ्ट ठाउँलाई, जस्तै आउट अफ फोकस भएको ठाउँलाई सार्पनिङ गरेर कुनै फाइदा छैन, इमेज मात्रै ग्रेनी हुन्छ हैन। त्यस कारणले सार्पनिङमा जिरो। अनि त्यति नै हो खास मैले लाइटरुममा गर्ने सबै म फोटोसपमा गर्छु। त्यसपछि राइट क्लिक, I export गर्छु हैन। यसबाट गर्छु मैले एक्सपोर्ट। योबाट गर्दाखेरि के हुन्छ भन्दा अर्को तरिकाबाट गरेको र योबाट गरेकोमा अलिकति फरक छ। एक्सपोर्ट स्पेसिफिक फोल्डर गर्छु मैले हैन। अनि त्यसपछि down here PSD file, pro photo RGB, यो भनेको प्रो फोटो कलर स्पेस हो हैन। अनि 16 बिट छ, यसलाई 18 बिट, 16 र 18 बिट भनेको त अलमोस्ट डबल हो हैन, डबल हो फाइल। त्यस कारणले अहिले 8 बिटमै राखौँ। अनि त्यसपछि हिट एक्सपोर्ट, एक्सपोर्ट हिट गरेपछि यो फोटोसपमा जान्छ। मैले यो गर्नुको खास कारण के हो भन्दा, क्यान्सल है एकचोटि, यो गर्दा पनि हुन्छ, एडिट इन फोटोसप यसमा गर्दाखेरि नै हुन्छ। तर मैले त्यो एक्सपोर्टबाट किन गरेको भन्दा त्यसमा चाहिँ मैले कलर स्पेस चुज गर्न पाएँ हैन, अनि त्यसपछि बिट चुज गर्न पाएँ हैन। र अर्को भनेको मैले HDR software use गरेर मैले ल्यान्डस्केपहरू HDR photo खिचेको छ भने HDR process गरिसकेपछिको इमेज चाहिँ नि खास जेपेगमा आउँछ। अनि त्यो आएको जेपेगलाई चाहिँ नि, जेपेग फाइल चाहिँ नि मैले एडिट इन फोटोसपमा लग्यो भने चाहिँ त्यो जेपेगमा जान्छ हैन। मैले एक्सपोर्ट गरेर गऱ्यो भने चाहिँ नि मेरो still I can export my raw file in Photoshop. त्यही हो। अब फोटोसपमा जाउँ। फोटोसपमा छ यो चाहिँ नि ओरिजिनल। म चाहिँ नि यो पुरै देखाउँदिनँ, म चाहिँ जस्ट मैले गरेको चेन्जेसहरू चाहिँ नि I'm just gonna walk through. Enable गर्छु सब हैन। यो चाहिँ लाइटरुमबाट आएको हो। अनि फर्स्टमा चाहिँ नि मेरो फर्स्ट लेयर चाहिँ नि यो फर्स्टलाई चाहिँ मैले कन्टेन्ट अवेर भनेर राखेको छु, एक्टिभ गर्छु। यो गर्नुको कारण चाहिँ नि मैले just I didn't like the sky is white part, यो एकदम मन परेन। अनि त्यसपछि मैले के गरेँ, ब्ल्याक ब्याकग्राउन्डलाई सेलेक्ट हैन, प्याच टुल युज गरेर जस्ट सिलेक्ट गर्ने, वाइट पार्ट सिलेक्ट गर्यो। अनि go to edit, fill in, अनि फिल विथ कन्टेन्ट अवेर, अनि हिट ओके हैन। गऱ्यो भने आफै जान्छ त्यो। म चाहिँ नि गर्दिनँ, यो भइनलाई भइसकेको छ हैन।
त्यो गर्दाखेरि यस्तो भयो होइन। अनि यो यहाँको पनि पार्टलाई त्यस्तै गरे हो। माथिको चाहिँ कलर लुकअप, यो लेयर कलर लुकअप भनेको यहाँनिर छ यो फिल्टर। यसले के गर्छ भन्दा यसमा धेरै राम्रो फिचर्सहरू छ होइन, धेरै छ अप्सन्सहरू। अब पोर्ट्रेचर आउटडोरको लागि चाहिँ खासमा यो तिनवटा म बढी युज गर्छु, कहिलेकाहीँ तल पनि जान्छु म होइन। फाइन आर्टको लागि चाहिँ अब अरू अरू नै राम्रो हुन्छ, ल्यान्डस्केपको लागि भयो। मैले युज गरेको चाहिँ यो हो, यो युज गरेँ हो र यसको ओपासिटी मैले डाउन गरेँ हो, यसलाई चाहिँ डिलिट गरेँ मैले, त्यही हो। अनि अर्को लेयर भनेको सेलेक्टिभ कलर छ। सेलेक्टिभ कलरबाट चाहिँ मैले किन गरेको भन्दा यो फल इमेज हो है, यो लिप्सहरू चाहिँ नि लाई चाहिँ हल्का रेड, अझ रेड बनाउनको लागि मैले सेलेक्टिभ कलर युज गरेँ हो होइन। त्यो गर्दाखेरि हल्का इमेजमा हल्का यसले पन्च दिन्छ होइन, त्यस कारणले। जस्तै यो गर्ने भनेको कसरी भन्दाखेरि I'm gonna show you quick selective color, यहाँ रेड चुज गर्ने, रेड चुज गरेर यो स्लाइडहरू छ यहाँ होइन, cyan, you can see that, यसरी चेन्ज गर्ने होइन, रेड चेन्ज गरेँ अनि हिट ओके, ओके गरेर चेन्ज त गरेँ, तर मेरो यो स्किन टोनमा पनि हल्का इफेक्ट परेकोले मैले ब्रस युज गरेँ होइन, ब्रसले मास्क गरेँ हो। I'm gonna delete this because I already did that, same process हो, सेम थिङ गरेँ मैले। अब अर्को चाहिँ मेरो अझ यो इमेजलाई अझ रेड बनाउनको लागि चाहिँ मैले टेक्स्चर युज गरेको छु, यो लेयर। यो टेक्स्चर चाहिँ नि खास यो टेक्स्चरबाट आएको कलर हो, म देखाउँछु quick. I'm gonna hide this, select there, मेरो टेक्स्चर छ यहाँ। I grab this one here, sorry, full screen, यहाँ राखेर एउटा तानेर स्क्रिन फिट गर्ने होइन, hit okay, full screen, okay. अब यो टेक्स्चर हो, यो टेक्स्चर छ होइन। यो टेक्स्चरलाई अब यस टेक्स्चरको कलरलाई मात्रै राखेर मैले टेक्स्चर निकालेँ हो। फर्स्टमा चाहिँ नि ब्लेन्डिङ मोड मैले सफ्ट लाइटमा राखेँ होइन। सफ्ट लाइट भनेको एकदम सटल छ, अब ओभरलेमा राख्यो भने अलिकति स्ट्रङ हुन्छ होइन, अथवा मल्टिप्लाईमा राख्यो भने झन् डार्क हुन्छ। मेरो लागि यो इमेजको लागि चाहिँ नि यसले सफ्ट लाइटबाट एकदमै राम्रो काम गर्छ। कलर त आछ होइन, चेन्ज भएको छ, रेड एकदमै रेड बढेर आएको छ, तर टेक्स्चर मेन प्रब्लम भनेको यो टेक्स्चर हो। You can see these textures. यो टेक्स्चर्सलाई हटाउनको लागि टेक्स्चरलाई हटाउनु पऱ्यो अनि र कलर मात्रै राख्नु पऱ्यो मैले होइन। त्यसको लागि एकदम सिम्पल टेक्निक छ। त्यसको लागि के गर्ने त भन्दाखेरि I'm gonna go back to normal है, ब्लेन्डिङ मोड। यो जुन छ यसमा चाहिँ मैले ब्रस युज गरेको छु होइन, चुज गरेको छु। ब्रसबाट चाहिँ यो स्याम्पल टेक्स्चरको स्याम्पल मिड रेन्ज स्याम्पल चाहिँ मैले लिएर त्यो स्याम्पलले चाहिँ म टेक्स्चरमाथि पेन्ट गर्ने हो कि भनेको मतलब I'm gonna hit off alt option and यो मिड रेन्ज कलर मैले स्याम्पल लिएँ, त्यो चाहिँ यहाँ आएर बसेको छ यो टपमा होइन। And again go back to soft light. अब यो त्यस्तो आयो होइन। अब यो टेक्स्चरमाथि अब यही ब्रसले यसरी पेन्ट गर्ने हो क्या। You can see that. यो पेन्ट गर्दाखेरि के भयो त भन्दाखेरि म actually I'm painting over the texture with the same color, texture color है, यसरी गरे हो। यो पुरै गर्ने होइन, गर्दाखेरि सबै टेक्स्चर जान्छ। अनि you can see here, यसमा हेऱ्यो भने यसमा कलर मात्रै बाँकी रहन्छ। I'm gonna delete now because I already done that part, this one. अनि ओप्यासिटी चाहिँ नि कम गर्ने। अब ओप्यासिटी यो अघि यस्तो थियो ओरिजिनल, मैले त पेन्ट गरिसकेपछि ओप्यासिटी 48, 50% होइन, त्यसमै आफ्नो चोइस अनुसार होइन राख्ने हो। यो भयो, यो चाहिँ नि मेरो टेक्स्चरबाट लिएको कलर भयो होइन। अब अर्को लेयर छ blur. This is tilt shift blur हो है। ब्लुर किन राख्यो भन्दाखेरि You can see changes. हल्का एकदमै कस्तो कस्तो सफ्ट नभएको कस्तो कस्तो भएको कारणले मैले ब्लुर युज गरेँ हल्का एकदम सटल। पहिला चाहिँ मैले मेरो सब्जेक्टलाई मैले क्विक सेलेक्सन गरेँ होइन, सेलेक्सन गरेर त्यसलाई चाहिँ नि सेलेक्ट बाहिरीको पार्टलाई चाहिँ नि जस्ट यति, योभन्दा माथिको पार्टलाई चाहिँ नि मैले ब्लुर राखेँ। टिल्ट सिफ्ट भनेको यो go to filter blur gallery and tilt shift आउँछ होइन। म त्यो देखाउँदिनँ किन भन्दाखेरि यो हल्का टाइम लाग्छ। जे होस् यो चाहिँ इफेक्ट हो। त्यो टिल्ट सिफ्ट ब्लुर, यो ब्लुर आफूले फोटोमा एड गर्दाखेरि एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको नेचुरल देख्नु पऱ्यो। हाम्रो चाहिँ नि अब नेचुरल्ली अब बोके भनेको कसरी आउँछ भन्दा डेप्थ अफ फिल्ड भनेको सब्जेक्टबाट ब्याकग्राउन्ड जति टाढा भयो त्यति नै त्यो ब्याकग्राउन्ड ब्लुर हुने हो है। मैले यो ब्लुर मैले यो पातहरूमा अगाडि पनि यस्तो यस्तोमा राखेको भए यो नेचुरल देख्दैन होइन, त्यस कारणले त्यही हो। माथि ब्याकग्राउन्डमा चाहिँ हल्का यिनीहरू पहिल्यैदेखि हल्का ब्लुर थियो, यस्तो एकदमै ग्रेजुअली यसरी ब्लुर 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 हुँदै जाने। अनि 60%मा झाऱ्यो ओपेसिटी, त्यही हो। यो चाहिँ नि अब खासै केही पनि होइन, सबैलाई माथि राखेको हो, एउटा सेम हो होइन। अनि अब अर्को लेयर चाहिँ ग्लो। यो ग्लो भनेको चाहिँ मैले हल्का यो एकदम हल्का टु मच होइन होइन, you can C एकदम सटल चेन्ज। यसलाई चाहिँ नि मैले नेक्स्ट सफ्टवेयर निक कलेक्सनको कलर इफेक्ट प्रोमा गएर गरे हो। अनि त्यसमा ओपेसिटी मैले 100% नै रहेछ, ल ठिकै छ, त्यो गरे हो। ग्लो हल्का राखेँ। अनि त्यसपछि यो पनि केही पनि होइन होइन, सेम हो। अनि अर्को फेरि निक सफ्टवेयर नै युज गरेर मैले हल्का warm tone plus contrast use गरेको हो, सेम हो होइन। त्यो निक सफ्टवेयर युज कसरी गर्ने भन्ने थाहा छैन भने म पछि ट्युटोरियल बनाउँला होइन, किन भन्दा त्यसमा गएर सबै देखाउँदाखेरि हल्का टाइम लाग्छ। त्यही हो, त्यसबाट लिएर आएको ग्लो र लाइट प्लस हल्का वार्म टोन हो होइन। अनि अर्को भनेको यो कर्भ एकदम सटल चेन्ज छ, यो लुमिनासिटीमा राखेको छु मैले। लुमिनासिटी भनेको लाइटलाई मात्रै इफेक्ट पार्ने हो। अर्को पनि कर्भ, यसमा चाहिँ मैले कलर युज गरेको हो, कर्भबाट हल्का येलो टोन, अनि अगेन कर्भ, यसमा ब्लू, हल्का ब्लू, अनि त्यसपछि माथि छ फेरि curve. I use curve all the time. Curve कसरी युज गर्नुपर्छ भन्दा हल्का म क्विक देखाउँछु। Select this one here. कर्भलाई सिधै यसरी युज गर्दाखेरि के भइरहेछ यसमा भन्दा यो नर्मल ब्लेन्डिङ मोड हो, यहाँ नर्मल के भइरहेछ भन्दाखेरि यसले लाइट प्लस कन्ट्रास्ट, कलरको कन्ट्रास्टमा पनि यसले इफेक्ट पारेको छ होइन। त्यस कारणले मलाई अब लाइट मात्रै चाहिएको छ, कलरमा इफेक्ट नपर्ने तरिकाले हो भने लुमिनासिटीमा होइन, ब्लेन्डिङ मोड लुमिनासिटीमा युज गऱ्यो भने यसले चाहिँ लाइटलाई मात्रै इफेक्ट पार्छ, कलरलाई इफेक्ट पार्दैन। त्यस्तै कलरलाई अब कलर कर्भ चाहिँ कलरको लागि युज गर्ने हो भने ब्लेन्डिङ मोड कलरमा गऱ्यो भने यसले लाइटलाई चाहिँ इफेक्ट पार्दैन। गुड, यसरी नै ब्लू, जस्तै मिड, यो चाहिँ मिड टोन हो होइन, मिड टोनलाई चाहिँ म जस्तो त्यस्तै राख्छु, स्याडो र हाइलाइटमा चाहिँ अब यो ब्लू युज गर्छु। अथवा यो छ, यो जुन यहाँ क्लिक गरेर अब जुन पार्टमा आफूलाई ब्लू हाल्नु मलाई त्यो पार्टबाट यसरी यसरी युज गर्न पनि मिल्छ होइन, यो यसरी युज गर्ने हो। अनि त्यसरी नै अरू अरू कलरहरू चुज गर्न मिल्छ होइन, देखाउनको लागि मात्रै हो, त्यसरी युज गरेँ मैले त्यो। अनि यो माथिकोमा चाहिँ नि मैले हल्का लाइट सेन्टर, मेन सब्जेक्टमा लाइट आउनको लागि मैले कर्भ नै युज गरेँ होइन, कर्भ युज गरेँ। त्यसपछि अर्को कलर लुकअप छ, सेम हो पहिला देखा जस्तै सेम युज गरेँ मैले, एकदम सटल, एकदम थोरै। अनि यो सेम स्ट्याम्प हो होइन। अनि माथिको च्यानल मिक्सचर, च्यानल मिक्सचर भनेको मैले डिसेटुरेसन, इमेजलाई डिसेटुरेट गर्नको लागि च्यानल मिक्सचर युज गर्छु। ह्यु सेटुरेसनबाट पनि हुन्छ होइन, ह्यु सेटुरेसनबाट तपाईँले यसरी स्लाइड युज गर्नुभयो भने के भन्छ भने इन्टायर इमेजमा यसले इफेक्ट पार्छ। यसमा चाहिँ एकदम फ्ल्याट, कस्तो अलि भिन्दै किसिमको हुन्छ होइन। त्यस कारणले च्यानल मिक्सचरमा चाहिँ हल्का फरक छ। च्यानल मिक्सचरमा के छ भन्दा यो इमेजमा चाहिँ नि मोस्टली चाहिँ रेड छ होइन। डिफल्टमा गएर मैले चाहिँ यो रेड फिल्टरमा युज गरेँ भने यसरी आउँछ होइन। अनि यो जुन मास्कमा नभइकन होइन, यो फिल्टर सरी लेयर यसमा युज गएर ओपासिटी चेन्ज गर्ने, यसरी गरे हो। म डिलिट this. खास कुनै कुनै इमेजमा अब कलर अनुसारको हुन्छ, त्यसले you can see more changes. यसमा चाहिँ खासै चेन्ज छैन। यसमा चाहिँ मैले जस्ट स्किन टोनलाई चाहिँ हल्का टु रेड टु येलो नहुनको लागि चाहिँ नि युज गरे हो होइन। जस्ट स्किनमा मात्रै हल्का, एकदम एकदम हल्का। अनि यो माथिको चाहिँ नि सार्पन, यो चाहिँ सार्पन हो। सार्पन चाहिँ नि कुन मेथड भन्दा यो हाई पास फिल्टर हो होइन। हाई पास फिल्टरमा चाहिँ नि मैले पहिला नै त्यो ट्युटोरियल बनाएको थिएँ, सेम हो। र सार्पन गर्दाखेरि मैले के गरेँ भन्दा इमेज मोड 18 बिटमा छ होइन, अनि कन्ट्रास्ट निकालेँ। कन्ट्रास्टलाई चाहिँ नि 100 के अरे अल the way down गर्ने, अनि I'm not gonna hit okay because I already did this. Contrast निकाल्ने, कन्ट्रास्ट निकालेपछि यसलाई ब्ल्याक एन्ड व्हाइटमा चेन्ज गर्ने, डिस्याटुरेट गर्ने होइन। डिस्याटुरेट गरेपछि ब्लेन्डिङ मोड भिभिड लाइट, अनि त्यसपछि बल्ल फिल्टर हाई पास होइन युज गर्ने। हाई पासमा चाहिँ मैले 2 युज गरेको छु। त्यसरी गरेको सार्पन हो। अनि बाँकी चाहिँ मास्किङ गरेँ मैले, जस्ट इफेक्ट चाहिँ जस्ट मेरो मेन सब्जेक्टलाई मात्रै राखेर गरेको हो। त्यति नै हो, यही हो final image full. Okay, there you go. यो चाहिँ नि फाइनल इमेज हो, यसरी गरेको हो यो कलर। अब पहिलाको फोटो हेर्न चाहनुहुन्छ भने this one is before, now after. यही हो टेक्निक्स, एकदम सिम्पल तरिकाले गरेको हो होइन। अरू पनि इमेजहरू सबै प्राय गर्ने यही हो। पोर्ट्रेटमा आउटडोरमा फल भएको कारणले मैले त्यो टेक्स्चर युज गरेर यसरी गरेँ हो। ल्यान्डस्केपको लागि चाहिँ यो अलमोस्ट सबै भिन्दै किसिमले गर्छु मैले रिटचहरू होइन। पोर्ट्रेचरमा चाहिँ गर्ने खास यही नै हो मेरो style. I hope you enjoyed this video. मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस् च्यानल, अनि अझ योभन्दा राम्रो ट्युटोरियल बनाउनको लागि नबुझेको कुराहरू अथवा मैले सुधार्नुपर्ने कुराहरू केही छ भने कमेन्ट गर्नुहोस् है, फिडब्याक्स दिनुहोस्। हस्त, नमस्ते।